गर्दछु।
यस गोविन्द प्रसाद सेतीमाया तौबजी लुमन्ती दबुको आयोजनामा हुन गइरहेको यो शङ्खरापुर नगरभित्रका सामुदायिक विद्यालयहरूको तर्फबाट एसईई परीक्षामा 4 GPA ल्याउने विद्यार्थी लगायत शङ्खरापुर नगरपालिका स्तरीय सामुदायिक विद्यालयहरूबाट +2 परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरू, छात्र र छात्रा लगायत गोविन्द प्रसाद श्रेष्ठको जीवनीमा एमफिलको लागि थेसिस लेख्नुहुने, शोधपत्र लेख्नुहुने शोधकर्तालाई जुन छात्रवृत्ति प्रदान गर्ने कार्यक्रमका सभापति एवं यस दबुका अध्यक्ष माधव प्रसाद श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय राजेन्द्र प्रसाद लिङ्देनज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य कुन्ती देवी पोखरेलज्यू, त्यसै गरी शङ्खरापुर नगरपालिकाका प्रमुख रमेश नापितज्यू, उपप्रमुख समिता श्रेष्ठज्यू लगायत यहाँ उपस्थित आदरणीय गण्यमान्य व्यक्तित्व एवं धार्मिक व्यक्तित्व माता सपना लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा यस दबु, यस प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबभन्दा पहिला न्यानो स्वागत अभिवादन टक्राउँदछु। गोविन्द प्रसाद श्रेष्ठ मात्र एउटा व्यक्ति नभइकन एउटा इतिहास हो, जसले जीवन पर्यन्त समाजसेवा, राजनीतिबाट समाजसेवा गर्नुभयो र जीवन पर्यन्त एकपक्षीय रूपमा, तत्कालीन रूपमा जोगमेहर श्रेष्ठको पक्षमा राजनीति गर्नु पर्यो भने बहुदलीय व्यवस्था पश्चात राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट जीवन पर्यन्त राजनीति गरेर उहाँले जनप्रतिनिधित्व कैयौँ पटक 2027 सालदेखि 2046 सालसम्म 2039को एक कार्यकाल बाहेक प्रधानपञ्च रहनुभयो भने 2046 सालदेखि 2049 सालदेखि 2059 सालसम्म अनवरत रूपमा बजरङ्गी गाविसको अध्यक्ष जनताबाट निर्वाचित भई उहाँले जनताको यस भेगको सेवा गर्नुभयो। र उहाँले मात्र राजनीतिक रूपमा नभइकन कुनै पनि वाद र प्रतिवादलाई नराखिकन सम्पूर्ण जनताहरूको आफ्नै प्रकारले सेवा गर्नुभएको थियो। र मलाई लाग्दछ गोविन्द प्रसाद श्रेष्ठको नामबाट धेरैले अनुभवका साथसाथै फाइदा पनि लिनुभयो होला। अब त्यसपछि हामीले गोविन्द प्रसाद श्रेष्ठलाई त्यसको बदलामा के कस्तो चुकायौँ त्यो आफ्नै ठाउँमा रहला, त्यो समयले भन्ला। हामीले गोविन्द प्रसाद श्रेष्ठलाई अहिले सम्झनु भनेको मात्र एउटा राजनीतिक प्राणी नभइकन आज यस सभामा उपस्थित हुनुभएका यस भेगका सम्पूर्ण राजनीतिक पार्टीहरूले उहाँलाई उत्तिकै सम्मान गरेर यहाँ उपस्थित भएकोले पनि गोविन्द प्रसाद श्रेष्ठ अब मात्र एउटा व्यक्ति नभइकन समाजको एउटा अग्रज हो भन्ने कुरा प्रमाणित गरेको छ। गोविन्द प्रसाद श्रेष्ठले राजनीति मात्र नहेरिकन शिक्षा क्षेत्रमा पनि उहाँले यस क्षेत्रमा शिक्षाको उज्यालो घाम फैलाउनु पर्छ भनेर आफ्नै संस्थापकत्वमा मणिचुर प्रावि, बैरमार्ग प्रावि स्थापना गर्नुभएको थियो भने उहाँले भाग्योदय मावि स्थापना कालदेखि नै उहाँ आबद्ध हुनुहुन्थ्यो र भाग्योदय मावि मात्र नभइकन भाग्योदय उच्च मावि बनाउन, भाग्योदय क्याम्पस सञ्चालन गर्न पनि उहाँको उत्तिकै योगदान रहेको थियो। अब गोविन्द प्रसाद श्रेष्ठलाई हामीले कसरी सम्झने आफ्नै ठाउँमा रहन्छ। यो सम्झने क्रममा मलाई गर्व लाग्दछ, एमफिल अध्ययनरत विद्यार्थीले गोविन्द प्रसाद श्रेष्ठकै जीवनीमा शोधपत्र तयार गर्दैछ भने हामीले त्यसलाई एउटा पाठ्यपुस्तकको क्रममा पनि विकास गरेर लैजानुपर्छ भन्ने यसको लागि यो दबु, यो प्रतिष्ठान प्रतिबद्ध रहने जानकारी पनि गराउँदछु। र स्वागत मन्तव्य भनेको छ, धेरै कुरा बोलिराख्नु पनि त्यतिको उचित नहोला। त्यसैले तपाईँहरूलाई पुनः एक फेरा यो प्रतिष्ठान दबुको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि स्वागत गर्दै फेरि एक फेरा मैले यहाँ विशिष्ट व्यक्तित्वहरू देखेको छु। शङ्खरापुर नगरपालिकाका वडाध्यक्षहरू, त्यसै गरी राजनीतिक पार्टीका व्यक्तित्वहरू नेकपा एमालेका सुवर्ण श्रेष्ठ, नेकपा माओवादीका कृष्ण सुवेदी, नेकपा एसका लक्ष्मीप्रसाद श्रेष्ठ लगायत भाग्योदय क्याम्पसका क्याम्पस प्रमुख कुञ्ज जोशी लगायत सम्पूर्ण शिक्षकहरू र सको कलेजका निर्देशक लव कुमार श्रेष्ठ लगायत सम्पूर्ण व्यक्तिहरूलाई मैले यहाँ जतिको नाम लिएँ। त्यसै गरी म यस हाम्रो वीरतापूर्वक रहनुभएकै भन्नुपर्छ। मैले एउटा हाम्रा प्रहरी प्रभाग शाखाका इन्सपेक्टर रमेश थापा लगायत हाम्रा भगवती उच्च मावि जुन आज कार्यक्रमका प्रमुख आकर्षण पनि एउटा रहेको छ, के भन्दाखेरि आज जुन पुरस्कार प्राप्त गर्ने तिनै विद्यार्थी भगवती माविका विद्यार्थीहरू छन्, त्यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष ओम कार्की लगायत सम्पूर्ण व्यक्तिहरूलाई फेरि एकपल्ट स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही टुङ्ग्याउँदछु। धन्यवाद।
धन्यवाद स्वागत मन्तव्यको लागि।